धनकुटाको साँगुरीगढी गाउँपालिका वडा नम्बर ८ मा पर्दछ लुखा गाउँ। लुखा गाउँमा घरहरूको बाक्लो बस्ती रहेको छ। तिनै बाक्लो बस्तीमा दुई तला भएको घर छ। त्यो घर आशिष राईको हो। उमेरले 22 वर्ष पुगेका आशिष राई शारीरिक रूपमा अशक्त छन्। उनी बोल्न सक्दैनन्, उनको हातखुट्टा चल्दैनन्, तर गजबको चित्र बनाउँछन् भन्दा पत्याउनुहुन्न होला, तर सत्य यही हो। बाल्यकालदेखि नै शारीरिक अशक्तता भए तापनि उनले कला र सिर्जनशीलतामा विशेष पहिचान बनाएका छन्। अचेल उनी चित्रकारका रूपमा परिचित छन्। मुखमा पेन्सिल राखेर चित्र कोर्छन्। उनले बनाएका चित्रहरू सुन्दर र आकर्षक छन्।
त्यो भाइले एउटा जुन त्यो चित्र बनाएर ल्याएको थियो, त्यो बुइनीले चाहिँ, उसको अनुषा बुइनीले, त्यहाँदेखि म पनि सिकिहेरौँ भनेर आफै युज गरेछ मोबाइलबाट। मोबाइल देखा, मोबाइलमा त्यो चित्र बनाउने निकालेछ नि, कसरी यसले निकालो, कसरी सिको, के गर्दैछस् त नानी, खाना खा सिलाइसक्यो, खाना खाएको छैनस् त भन्। मुखले च्यापेर रहेछ त्यो पेन्सिल चाहिँ, अनि मुखले पुरा मुखमा कपीमा लेख्दो रहेछ। त्यसो गर्दा गर्दा यसले धेरै धेरै सिक्दै सिक्दै अब एक वर्ष हुन लाग्यो यस्तो चित्रहरू यसले बनाउन थालेको। अनि उता पालिकातिर पनि कति सर मिसहरू लानुभएको छ, खिच्दै कता कता पो पुगेको छ होला सायद। यसले बनाएको चित्रहरू फेसबुकमा पुरा हालिदिँदो रहेछ सरहरूलाई, मिसहरूलाई। यसको चाहिँ दिमाग भगवान्ले दियो, खुट्टा चाहिँ दिनु सकेन। त्यही हो, म त्यसमै चित्त बुझाउँछु। अनि अब यसको त्यति समय होला लेखान्त भनेर पनि सोचिसकेको छु मैले।
ओठ र चिउँडोको सहाराले ट्याब चलाउँछन्। आफूलाई मनपर्ने गीतहरू सुन्छन्। फेसबुक र युट्युब एकाउन्ट खोलेका छन्। आफ्नो केही कुरा भन्न र बोल्न सक्दैनन्, तर उनले फेसबुक च्याटको माध्यमबाट साथीभाइहरूसँग कुराकानी गर्छन्।
यो अब एक दुई वर्षसम्म, दुई पुगेर तिनको लगमा सम्म बामे सर्दै सर्दै थियो। यस्तो के के त्यो पक्रिने ठाउँ भेटायो भने चाहिँ उभिने कोसिस गर्दै थियो। उभिएर यसरी सर्दै सर्दै अब पक्रिँदै हिँड्थ्यो। त्यहाँदेखि त 3 पुगेर 4को लगमा पनि यो केटो हिँड्दैन। अनि त्यो हुन्छ नि एउटा मुल्का अब गाडेर त्यो पक्रिँदा अब हिँड्छ होला भनेर त्यहाँ बाबाले खाँबो पनि गाडेर पक्रिँदै हिँड्नु पनि लायौँ। अह, एउटा खुट्टा यस्तो टेक्ने अलिअलि, पाँचवटा औँला, एउटाको फेरि कुलकुल चाहिँ ठाडो पार्ने, खुट्टै डम्मे नटेक्ने भइसक्यो त। त्यसो गर्दा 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 यसलाई त्यस्तै 5, 4, 5, 6तिर त त्यत्तिकै यसको नसर क्या एकदम एकै ठाउँमा हुँदै आयो रहेछ। त्यसपछि त बामे सर्दा बामे सर्दा सबै यसरी डुल्थ्यो, तल्लो घर जाने, त्यो बडाबाउको घरमा यता आउने। अनि समस्या यसको यो भयो, यो खटिरा आयो, यत्रो यो खटिरा आयो, यत्रो पिलो एक्कासी यो पिलोले महिना दिनसम्म घोपा राख्यो, हिँडाउनु छौँ भनेर। के को हिँडाउनु छ, 2-2.5 लाख खर्चको खर्च भयो, लु सकिँदैन। हामी यहाँ अब गरिब दुखी मान्छे हो, कहाँबाट सबै सुन चाँदीहरू सकियो, गाई गोरु पनि सकियो, बाख्राहरू पनि सकियो, लु हुँदैन।
हामी घरै लाने, अब जे जे जस्तो भएको बेच्दै ओर्दै खर्च लगायो, लु तपाईँले हिँडाइसक्नु भएन, अब घर बाहेक केही पनि छैन भनेर, जग्गा र त्यो घर बाहेक केही पनि छैन भनेर अनि त्यत्तिकै जबरजस्ती दिसा मागेर अनि ल्याइहालेको। महिना दिनसम्म राखियो, भएन। त्यसपछि यस्तो भएको त यो त अब भयो नि, अब 22, 21, 22, 59 साल कति 23 पुगेर, 22 पुरा पुगेर 23मा लाग्दैछ होला अहिले।
सामाजिक सञ्जालमा चित्रहरू पोस्ट गरेर आफ्नो सिर्जना अरूलाई देखाउँछन्। अरूले बोलेको कुरा सुन्न र बुझ्न सक्छन्। चित्र बनाउन थालेको उनले एक वर्ष मात्रै भएको छ।
के हो यो मन्दिर कि स्कुल हो?
कापीका पानैपिच्छे विभिन्न आकृतिका चित्रहरू कोरेका छन्।
घर
हिमाल, पहाड, तराई, विभिन्न जनावर, फूलहरूका चित्र बनाएका छन्।
नाम पनि हामीले सकिँदैन, सबै उसले लग हालेको हुन्छ। ए केटो ल
दुई तले घरको माथिल्लो तलामा आशिष बस्छन्। कोठाभन्दा बाहिर उनी निस्कन सक्दैनन्।
उकुङ्गा के ल आसी
खाना खान तथा दिसा पिसाब गर्न अरूको सहयोग चाहिन्छ।
यो चाहिँ कुना हेत्तेको चित्र चाहिँ उहाँले लेखे।
यस्तोहरू
महामेटु चाहिँ।
आमकुङ्गा लामो।
आशिषका परिवारमा 5 जना सदस्य छन्। उनी घरको जेठा छोरा हुन्। बुवा, आमा र 2 जना भाइ र बहिनी छन्। परिवारको आर्थिक अवस्था कमजोर भए पनि उनी आफ्नो कलाबाट खुसी देखिन्छन्। उनका बुवा आमाले खेतीपाती र बाख्रा पालन गरेर घर खर्च चलाइरहेका छन्। नागरिकता बनाउन समस्या भए पनि गाउँपालिकाले सहयोगको पहल गरिरहेको छ।
अहिले वडा कार्यालयमा सिफारिस मागेर त्यो जिल्लासम्म पुर्याएर यो तिहारभन्दा अगाडि नै पुर्याएर आएको छौँ। अब त्यसको पर्खाइमा कहिले बन्ने भन्ने आशमा।
सबै कागजात पुगिसकेको छ।
हजुर, पुऱ्याइसक्यो।
अब ल।
आशिष राई उमेरले नागरिकता निकाल्ने उमेर भइसकेको छ। ऊ अत्यन्तै फरक क्षमता भएको व्यक्तिमा गाउँपालिकाभित्रको एउटा व्यक्ति पर्छन् आशिष राई। ऊ शारीरिक रूपले अपाङ्गता भए तापनि उसँग अत्यन्तै बौद्धिक क्षमता भएको हामी पाएका छौँ। आशिष राईको लागि पहिला कुरा चाहिँ नागरिकता हामी दिलाउनमा काम गरिरहेका छौँ र यो चाँडै नै हामी उसलाई घरमै हामी नागरिकता वितरण गर्नको लागि जिल्ला प्रशासन कार्यालयसँग हामी सहकार्य गरिरहेका छौँ।
आशिषले सबैलाई प्रेरणा दिएका छन्। कोसिस गर्यो भने मान्छेले जे पनि गर्न सक्छ। यो कथा तपाईलाई जीवनको प्रत्यक्ष क्षणमा अठोट गर्न र आशावादी बन्न प्रेरित गर्नेछ।